मुम्बई प्रहरीद्वारा एकजना नेपाली व्यापारी पक्राउ, 6 अर्ब 84 करोड ठगी गरेको आरोप। कतार उड्न लागेका एक युवक विमानस्थलबाटै पक्राउ। नेपाली राजनीतिको हिरो प्रचण्ड नै हुन् भन्दै रामकुमार शर्माले बोले। प्रचण्डको अर्को चलाखी, बुहारी बिना मगरलाई पार्टी अध्यक्ष बनाउने तयारी। भारतले धौलागंगा बाँधको ढोका खोल्ने, महाकाली किनारमा सतर्कता अपनाउन आग्रह। चरेस सहित भारतीय नागरिक पक्राउ। माधव नेपालतिर जान नदिन प्रदेश 1मा सांसद तानातान, दिइयो मन्त्रीको अफर। काङ्ग्रेस जिल्ला सभापतिको अनसन दोस्रो दिन पनि निरन्तर। नेपाल नेतृत्वको नवगठित पार्टी कार्यालयका लागि बानेश्वरमा घर खोज्दै। मन्त्री बन्ने भएपछि माधव नेपाल पक्षका सांसद फकाउँदै भीम आचार्य र आज एमाले बैठक छाडेर जानेलाई कारबाही गरिने। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला सुनौलो नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। भारतले धौली गंगा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्ने भएपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले महाकाली नदी किनारका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले सूचना निकालेर दार्चुलासँग जोडिएको उत्तराखण्डमा रहेको बाँधको ढोका खोल्ने जानकारी आएको भन्दै महाकाली नदी किनारमा सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। जलविद्युत परियोजना सफाईका लागि भोलि बिहिबार बाँधको ढोका खोल्ने भएकोले भोलि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सतर्कता अपनाउन आग्रह गरिएको छ। 10 किलो चरेसहित एक भारतीय नागरिकलाई पश्चिम नवलपरासी प्रहरीले पक्राउ गरेको छ। नवलपरासीको सीमा नाकाबाट भारततर्फ लैजान लागेको अवस्थामा प्रतापपुर 4 स्थित बर्दाघाटबाट पक्राउ गरिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजु लामाले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा महाराजगञ्ज थाना बर्गदबा ग्राम पञ्चायत भक्तापुरा बस्ने 36 वर्षीय राजेश यादव छन्। बाटोमा हिँड्दै गरेका यादवमाथि शङ्का लागेपछि चेक जाँच गर्ने क्रममा चरेस बरामद भएको लामाले जानकारी दिनुभएको छ। इँटा आकारको 26वटा प्याकेट बनाएर पत्रिकाले बेरेको अवस्थामा यादवको झोलाबाट चरेस बरामद गरेको लामाले बताएका छन्। लाखौं औषध गाँजा बोकेर कतार जान लागेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवन खैरनी 10 घर भएका 29 वर्षीय बुद्धिराज पाठक छन्। कतार एयरवेजको उडान मार्फत दोहा जान लागेको अवस्थामा पाठकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको लागू औषध नियन्त्रण ब्युरोका डीएसपी फणिन्द्र प्रसाईले जानकारी दिए। औषधिका बट्टाभित्र 800 ग्राम गाँजा राखिएको भेटिएको विमानस्थल प्रहरीले जनाएको छ। पक्राउ गरेर विमानस्थल प्रहरीले लागू औषधि नियन्त्रण ब्युरोलाई बुझाएको प्रसाईले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अर्को सलाखी बाहिरिएको छ। पूर्व मन्त्री तथा बुहारी बिना मगरलाई प्रचण्डले प्रदेशको पार्टी अध्यक्ष बनाउने तयारी गरेको बुझिएको छ। शनिबारदेखि बसेको नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकले 5वटा प्रदेशका इन्चार्ज तोकेको छ। बैठकले 7 प्रदेश र 77वटै जिल्लाका इन्चार्ज तोक्ने निर्णय गरे पनि सबै ठाउँको टुङ्गो लाग्न भने सकेको छैन। स्थानीय समितिले टुङ्गो लगाउन नसकेका प्रदेशमा इन्चार्ज तोक्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। इन्चार्ज तोक्न बाँकी रहेको प्रदेश 1मा सुरेन्द्र राम कार्की र सावित्री कुमार काफ्ले तथा सुदूरपश्चिम प्रदेशमा खगराज भट्ट र लक्ष्मीदत्त जोशीको इन्चार्जमा दावेदारी छ। काठमाडौँमै रहे पनि प्राय बाहिर बस्ने बिना मगर हिजो आज प्रचण्ड निवासमै बस्न थालेकी छन्। उनले प्रचण्डलाई भेट्न आउनेसँग प्रदेश अध्यक्ष बनाउन आफ्ना लागि भूमिका खेलिदिन आग्रह गर्ने गरेको स्रोतको दावी छ। लेखराज भट्ट पार्टीबाट बाहिरिएपछि उनले आफैलाई वरिष्ठ नेता घोषणा गरेकी छिन्। बिनाले प्रचण्डलाई दबाब र ब्ल्याकमेल गर्न थालेपछि गंगा दाहाल र रेणु दाहाल आजित भएको बताइन्छ। बिना मगर माओवादी केन्द्रका तर्फबाट केपी शर्मा ओली नेतृत्वको सरकारमा खानेपानी मन्त्री बनेकी थिइन्। प्रदेश 7 को प्रतिनिधि गर्दै केन्द्र सरकारमा मन्त्री बनेपछि पार्टीमा उनको बोलबाल थप बढ्दै गएको छ। व्यापक आलोचना हुँदा पनि अध्यक्ष प्रचण्डले मगरलाई राजनीतिमा अगाडि ल्याउन र मन्त्री बनाउन काखी च्यापेको च्यापै गरे। पटक पटक मन्त्रीमण्डल पुनर्गठन हुँदा पनि उनको पद सधैँ सुरक्षित रह्यो। यति मात्र होइन, प्रचण्डले बिनालाई यतिसम्म च्यापे कि तत्कालीन नेकपा वरिष्ठ नेताहरूलाई पाखा लगाएर उनलाई विभागीय प्रमुख नै बनाइदिए। लेखकराज भट्ट, खगराज भट्ट जस्ता पुराना नेतालाई व्यवस्था गरी बिनालाई सुदूरपश्चिमको पार्टीमा निर्णायक बनाएपछि प्रचण्ड बुहारी मोहमा फसेको भन्दै आलोचना पनि भएको छ। नेकपा एमालेको फुटको असर देशभरि देखिएका बेला प्रदेश 1मा नेताहरू तानातान नै बनेको छ। प्रदेश 1मा मुख्यमन्त्री बन्ने दौडमा रहेका एमाले सचिव भीम आचार्यले नेकपा एकीकृत समाजवादीमा जाने सम्भावना भएका सांसदलाई मन्त्री बनाउने आश्वासन दिँदै आएका उदयपुरकी एमाले सांसद सुनिता चौधरीले पुष्टि गरेकी हुन्। सांसद चौधरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निकट हुन्। उनका अनुसार उनीहरूको समूहका अधिकांशलाई केही दिन यता निरन्तर मन्त्री वा संसदीय समितिको सभापतिको अफर आइरहेको छ। पदको लोभमा परेर राजनीतिक अभियानबाट अलग हुने कुरै आउँदैन, उनले भनिन्। मोरङकै अर्का एक सांसदले पनि मन्त्रीको अफर आएको स्वीकारे पनि त्यस्तो अफरलाई सामान्य भएको भन्दै आफूलाई मिडियामा ल्याएर विवादमा नतान्न उनले आग्रह गरेका हुन्। मुख्यमन्त्री बनेपछि मन्त्री र संसदीय समितिको सभापति फेरबदल गर्ने र नेपाल समूहका सांसदलाई एमालेमै टिकाउने वचन आचार्यले ओलीलाई दिएका हुन्। ओलीसँगको आचार्यको भेटपछि नै मुख्यमन्त्री शेरधन राईले राजीनामा दिने र आचार्यलाई अघि सार्ने तयारी एमाले भित्र भएको बताएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले ल्याएको अध्यादेशलाई बाध्यात्मक भएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको अध्यादेशलाई एमाले फुटाउने षड्यन्त्र भएको भन्दै पार्टीभित्रै चर्को आलोचना भइरहँदा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले उक्त अध्यादेश संसदको स्थिरताका लागि भएको जिकिर गरेका छन्। साथै उनले ओली सरकार स्वार्थ केन्द्रित बन्दा मुलुक अनिर्णयको बन्दी बनेको तर्क गर्दै जारी अध्यादेश मुलुकको निकास र समृद्धिका लागि भएको बताएका छन्। कार्कीले वर्तमान सरकार छिट्टै विस्तार हुने समेत बताउनु भएको छ। उहाँले गठबन्धनको संस्कृतिलाई बलियो बनाएर लैजाने भन्ने विषयमा छलफल जारी रहेकाले सरकार विस्तारमा ढिलाइ भएको बताउनु भएको छ। मन्त्री कार्की कोशी टम्पु वन्यजन्तु आरक्षित क्षेत्रको विस्तार र स्थानीयको समस्या बुझ्न बुधबार सुनसरी पनि पुग्नु भएको थियो। नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको रिले अनसन दोस्रो दिन पनि निरन्तर हुने भएको छ। क्रियाशील सदस्यता विवरण सार्वजनिक गर्नुपर्ने लगायतका तीन बुँदे मागसहित पार्टी कार्यालय सानेपामा बुधबारबाट सुरु भएको पौडेल पक्षधर जिल्ला सभापतिहरूको अनसनले बिहिबार पनि निरन्तरता पाउने भएको छ। बिहिबार सिन्धुपाल्चोक जिल्ला सभापति विकास लामा, तनहुँ जिल्ला सभापति वैकुण्ठ नेउपाने, सुर्खेत जिल्ला सभापति कमल रेग्मी, नेविसंघका नेताहरू प्रमोद हरि गुरागाई र मनोज आचार्य अनसन बस्ने भएका छन्। नुवाकोट जिल्ला सभापति जगदीश नरसिंह केसीले नेतृत्वले अनसन तोडाउने सम्बन्धमा कुनै पहल नगरेकाले अनसन निरन्तर हुने बताए। अहिलेसम्म नेतृत्वबाट माग पूरा गर्नबारे कुनै प्रस्ताव आएको छैन। माग पूरा नभएसम्म अनसन जारी रहन्छ, केसीले जानकारी दिनुभयो। पौडेल पक्षधर जिल्ला सभापतिहरूले माग पूरा नभएसम्म धरना बस्ने पनि जानकारी दिएका छन्। पार्टी औपचारिक रूपमा विभाजन भएसँगै एमाले बोलायो केन्द्रीय कमिटी बैठक। प्रमुख प्रतिपक्षी नेकपा एमाले केन्द्रित कमिटी बैठक बस्दैछ। पार्टी औपचारिक रूपमा विभाजन भएको भोलिपल्ट अर्थात् आज बिहिबार केन्द्रीय कमिटी बैठक बोलाएको हो। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले बुधबार मात्र नेकपा एकीकृत समाजवादी दर्ता गरेका थिए। बैठक बिहिबार दिउँसो 12 बजे च्यासल स्थित तुलसीलाल अमात्य स्मृति भवनमा बस्ने एमाले पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए। आजको बैठकमा 10 बुँदे प्रस्ताव, पार्टी सदस्यता विवरण र विधान महाधिवेशन तथा स्थानीय अधिवेशन र पार्टी विभाजनको पक्षमा उभिएका केन्द्रीय सदस्यमाथिको कारबाही अघि बढाउने रहेको छ।